प्रदेश संरचना बिल्कुल खारेज गर्नुपर्छ। अहिलेको यो शासकीय स्वरूप बदल्नु पर्यो होइन। अहिलेको शासकीय स्वरूपले हामीलाई स्थिर सरकार दिएन। नेपालका सबै दलहरू विदेशमा गठन भएका हुन्। कम्युनिस्ट पार्टी पनि, डेमोक्रेटिक पार्टी, काङ्ग्रेस पनि छन्।
ए सबै दलहरू विदेशमै गठन भएका हुन्, काङ्ग्रेस, एमाले।
काङ्ग्रेस होइन, एमाले पहिलेको मूल त त्यही भयो नि त, पछि एमाले त भित्रै विभाजनपछि बनेको भयो होइन।
कार्यक्रममा हार्दिक स्वागत छ मनियालज्यू।
बहुत धन्यवाद।
मनियालज्यू, अब अहिले चुनावको कुरा छ, अब संविधान यही छ र व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ।
हजुर हजुर हजुर,
यो व्यवस्थामा बालेन शाह, रवि लामिछानेहरू, बालेन शाह भावी प्रधानमन्त्री, राजसभाबाट उहाँ चुनावी मैदानमा झापा 5मा हुनुहुन्छ, उहाँ भावी प्रधानमन्त्री बनेर अहिले चुनावी मैदानमा हुनुहुन्छ। त्यसो त एमाले अध्यक्ष पनि झापा 5मा बालेन शाहसँग प्रतिस्पर्धामा हुनुहुन्छ। यही संविधानबाट, यही व्यवस्थाबाट, यही प्रदेश संरचनाबाट निकास पाउँछ कि पाउँदैन त्यसले?
डेफिनेटली पाउँदैन। अब वास्तवमा यही गलत भनौँ न, यो 72 सालमा आएको संविधान जो प्र्याक्टिसमा गइसकेपछि त्यस बेलादेखि 2080 सालसम्ममा आउँदा त धेरै कुरो प्रष्ट भइसकेको हो कि जुन ढङ्गले चाहिँ भनौँ अब जुन ढङ्गको भनौँ न संरचना अगाडि सारियो, यो हाम्रो अर्थतन्त्रले थेग्न नसक्ने संरचना हो।
हजुर।
हामीले पनि धेरै कोसिस गरेर, हामीले पहिले पनि हामी संहिताको पक्षमा त थिएनौँ, तर पछि संहिताको लहरै आएपछि हामीहरूले
अनि यो संहिता कताबाट आएको हो? खास गरी यो नेपालीले चाहेको हो त यो?
यो होइन पटक्कै होइन, यो नेपालीहरूको मागै होइन, यो केही यहाँ मधेस बेस केही मान्छेहरूले संहिताको कुरा उठाएर यसलाई पश्चिमाहरूले जोड दिए र पार्टीको रूपमा भन्ने हो भने यसमा एकदम विकृत किसिमको नेपालको परिस्थिति अनुसार मेल नखाने, नेपालको भूरान्तिमा पनि मेल नखाने संहिता ल्याउने चाहिँ यो माओवादी पार्टी हो होइन। उसले त जातीय राज्य भनेर पहिले त 12-13वटा जातीय राज्यमा यिनीहरू पुगेका थिए र अझै अझै बढी जातीय नामधारी राज्यहरू ल्याउने उनीहरूको प्रयत्न हो। हामीले चाहिँ अब संहिता आउने नै भयो भनेदेखि हामी उत्तर दक्षिण चिरिएका प्रदेशहरू भएको होइन, हामीले 6 प्रदेश उत्तर प्रदेश दक्षिण चिरिने 6 प्रदेश भएको संहिता होस्, त्यसले चाहिँ अलिकति ड्यामेज कन्ट्रोल गर्ला कि होइन, यसले देशको विभाजन विखण्डनलाई रोक्ला कि भनेर हामीले त्यहाँसम्म त आएका थियौँ। तर पछि आएर के देखियो भने वास्तवमा यो उत्तर दक्षिण चिरिएको प्रदेश भए पनि त्यो चाहिँ हाम्रो जस्तो सानो भूगोलमा यो अलिकति हामी विभिन्न कारणले पछौटे नै रहिरहेको स्थितिमा त्यो उत्तर दक्षिण चिरिएका प्रदेशहरू पनि हामीले धान्न नसक्ने रहेछन् होइन। त्यसकारण हामी त पछि धेरै हामी 75 सालदेखि नै हामी के टुङ्गामा पुग्यौँ भने यो प्रदेश संरचना चाहिँ अनुपयुक्त छ, यो जरुरी छैन। ठिक छ, सङ्घीयतै ल्याउने भए सङ्घीय सरकार रहन्छ अनि जिल्ला रहन्छ होइन, बरु जिल्ला घटाउन सकिएला, अहिले 75 जिल्ला भएकोलाई अझै घटाएर 50-60 जिल्ला पनि ल्याउन सकिएला। त्यसपछि अहिले त 77 पुर्याएको छ जिल्ला उल्टै। अनि त्यसमा पालिका ठिकै छ, पालिकामा अधिकार निक्षेपण गर्ने, पालिका भन्नाले गाउँ र नगर भयो, त्यसपछि जिल्ला रह्यो, बरु जिल्लालाई घटाउँ होइन, 75 घटाएर 50-60 अझै तल त्योभन्दा पनि तल लान सकिन्छ, जिल्लालाई राखौँ, त्यसपछि केन्द्र होस्। एक किसिमले जिल्ला र पालिकालाई हामीले स्थानीय तह मान्ने हो भने यो चाहिँ भनौँ केन्द्र र स्थानीय तह भएको, जिल्ला र पालिका भएको एउटा आधारभूत सङ्घीयता हुन्छ। यो सङ्घीयतालाई पनि चाहिँ कम खर्चिलो ढङ्गको, त्यसको प्रशासनिक ढाँचा चाहिँ कम खर्चिलो बनाऊ होइन, र त्यसमा चाहिँ अब सांसद पनि त्यति धेरै नबनाऊ होइन, प्रत्येक प्रदेशमा के अरे प्रत्येक सङ्घमा र प्रदेश जिल्ला र प्रदेशमा पनि कम खर्चिलो व्यवस्था बनाऊ भन्ने हाम्रो कुरा हो अहिले छ।
हजुर।
त्यस कारण यो अहिले जुन ढङ्गले जुन ढङ्गको सङ्घीयता छ, जुन संरचनाको, त्यसमा यो प्रदेश संरचना बिल्कुल खारेज गर्नुपर्छ। दोस्रो कुरा ठिक छ, जिल्लालाई बरु कार्यकारी बनाऊ, सङ्ख्या घटाउँ, बरु पालिका कार्यकारी बनाऊ।
तपाईँले त्यसो भने बालेन शाहले जनकपुरबाट चुनावी सभा सुरु गर्दाखेरिमा प्रदेशलाई बलियो बनाउनुपर्छ, अब हामी प्रदेश यता तराईतिरबाट अथवा जनकपुरबाट हामी काठमाडौँ भनेको घुम्न जाने हो, पशुपतिनाथको दर्शन गर्न जाने हो, स्वयम्भू घुम्न जाने हो, प्रदेशलाई बलियो बनाउनुपर्छ भन्ने छ नि त उहाँहरू त।
यो एउटा कुरा जति बलियो बनाए पनि प्रदेश हाम्रो मौजुदा आर्थिक स्थिति, हाम्रो चेतनाको स्थितिमा यो प्रदेश संरचना चाहिँ यो बाधकै हो। यो चाहिँ हामीले बोक्नु नपर्ने बोझ हो। त्यही कारण सङ्घीय सरकारलाई ठिक छ, सङ्घीय सरकार रहन्छ, बरु सङ्ख्या घटाएर जिल्ला सरकार बनाऊ, सङ्ख्या घटाएर 50-60 बनाऊ, जिल्ला सरकार बनाऊ, तर पालिकाहरू छन्। अब यिनीहरूको प्रशासनिक पनि यो अहिलेको जस्तो जुन खर्चिलो छ, पालिकामा पनि तपाईँ देख्नुहुन्छ त्यहाँका सबै वडा अध्यक्ष मात्रै भनौँ, एउटा वडामा वडा अध्यक्ष मात्रै होइन, वडा सदस्यहरूसम्म पनि तलजीवी बनाइएको छ होइन। यस्तो किसिमको जुन संहिता ल्याइएको छ यो संहिता ठिक छैन। प्रदेश खारिज गरौँ, पालिका र जिल्ला गरौँ, बरु जिल्लालाई घटाएर त्यसलाई कार्यकारी बनाऊँ, 50-60 बनाएर, र केन्द्रले अब यी जिल्लासँग सम्पर्क राख्नको केन्द्र सरकारको सङ्घीय केन्द्रीय सरकारका विभागहरू बनाऊ, क्षेत्रीय विभागहरू बनाऊ, जसले चाहिँ जो चाहिँ जिल्लाहरूको प्रतिनिधित्व गर्ने गरी त्यो क्षेत्रमा भएका जिल्लाहरूको प्रतिनिधित्व हुने, जनप्रतिनिधि हुने गरी एउटा जिल्ला विभाग बनाऊ होइन। यस्तो भयो भने केन्द्रलाई देशव्यापी आफ्नो पहुँच पुर्याउन सजिलो हुन्छ। स्वाभाविक छ कि अधिकार त अधिकार सूचीले बाँडिने हो, अधिकार सूचीले केन्द्रमा कति, जिल्लालाई कति, यसलाई पुनर्विभाजन गर्नु पर्यो, अधिकार पुनर्बाटन वितरण गर्नु पर्यो, जिल्लालाई के के अहिलेको प्रदेशको अधिकार कति जिल्लालाई कति केन्द्रलाई अनि दिने, अनि त्यस्तै पालिकालाई होइन। यसरी यो ढङ्गले गयौँ भने यो भाएबल हामीले थेग्न सक्ने संहिता हुनु पर्यो, त्यसलाई भन्छौँ आधारभूत संहिता। त्यही कारण अहिलेको यो सिस्टम बदलिनु पर्यो, अहिलेको यो शासकीय स्वरूप बदलिनु पर्यो होइन। अहिलेको शासकीय स्वरूपले हामीलाई स्थिर सरकार दिएन होइन। हामी त के चाहन्छौँ भने स्थिर सरकार ल्याउनको निम्ति अब देशमा अपरिपक्व स्थितिमा सम्झौता विपरीत चाहिँ विदेशीहरूको रणनीति अनुरूप राज संस्थालाई हटाइयो 2065 सालको जेठ 15 गते होइन।
हजुर।
हुन त यो प्रयत्न चाहिँ 7 सालको परिवर्तनपछि नै नेपालमा संविधान सभा नामको एउटा एजेन्डा विदेशीहरूद्वारा घुसाइएर विधानसभाको निर्वाचन गराएर राजा हटाउने, राज संस्था हटाउने, त्यसपछि नेपाललाई कश्मीरलाई जस्तै, हैदराबादलाई जस्तै, पछि 1975मा सिक्किमलाई जस्तै भारतमा गाभ्ने, विदेशमा गाभ्ने, यो डिजाइनले विधानसभा आएको हो। त्यसकारण अब स्वाभाविक छ कि हामीले त्यो कुरालाई हटाएर यो जुन ढङ्गले 63 साल वैशाख 10 गते त्यस बेलाको जनआन्दोलन को क्लाइम्याक्समा पुगेपछि तत्कालीन राजा श्री 5 ज्ञानेन्द्र, त्यसपछि सात दलका प्रमुख दलहरू, हामी त त्यसमा प्रतिनिधित्व थिएनौँ, हामी पनि सात दलभित्रका हौँ, तर हामी भन्नाले हामी संयुक्त वाम मोर्चा, नेमकिपा त्यसमा हामी संलग्न थिएनौँ, त्यो वार्तामा संलग्न थिएनौँ। उनीहरू पक्ष र माओवादी दूरभाषबाट उनीहरू पनि सम्पर्कमा भएर जुन सहमति गरियो त्यसमा राज संस्थाले राजाले त्यसबेला फेरि के पुनर्प्रष्ट गर्ने सहमति भयो भने राजकीय सत्ताको स्रोत पनि जनप्रतिनिधि हुन् अथवा जनता हुन् र देशको सार्वभौम सत्ताको स्रोत पनि जनता नै हुन् भन्ने यी दुईटा सारतत्त्वलाई तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पनि स्वीकार गरियो, बाट पनि स्वीकार भयो, दलहरू पनि स्वीकार गरे। यो कुरालाई स्वीकार गर्दै 2059 सालमा विघटित गरेको प्रतिनिधि सभालाई राजाले पुनर्स्थापना गरे। राजाले वैशाख 15 गते त्यो सङ्घीय प्रतिनिधि सभाको बैठक बोलाउने त्यही निर्णय भयो। अनि त्यो त्यस बेलाको आन्दोलनको नेताको रूपमा गिरिजाप्रसाद कोइरालालाई 47 सालको संविधानमा टेकेर तत्कालीन राजा ज्ञानेन्द्रले नै शपथ ग्रहण गराउनु भयो, गोपनीयताको शपथ ग्रहण गराउनु भयो होइन।
हजुर।
त यी सबै कुराहरू भएर राजा राख्ने उन्नत प्रजातन्त्रसहित जनता नै सार्वभौम सत्ताको स्रोत हुन्, जनप्रतिनिधि नै राजकीय सत्ताको स्रोत हुन् भन्ने दुई सारतत्व भएको डेमोक्रेसी, यो उन्नत डेमोक्रेसी होइन। यो उन्नत डेमोक्रेसी सहित अब राज संस्था रहने, अब जसको अहिलेको हाम्रो परिकल्पना के हो भने कमसेकम राष्ट्रिय एकताको प्रतीक हुने र संविधानको परिपालक हुने र स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको संरक्षक हुने, यस्ता तिनवटा दायित्व बोक्ने, ती तिनवटा दायित्वको सम्पादन गर्ने राष्ट्र संस्था सहितको अब शासकीय स्वरूप हुन्थ्यो भने, त्यस्तो भयो भने त्यस्तो शासकीय स्वरूप हुँदा चाहिँ चेक एन्ड ब्यालेन्सको नीतिलाई, चेक एन्ड ब्यालेन्सको विधिलाई मान्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो प्रणाली लागू गर्नुपर्छ। यसो गऱ्यो भने मात्रै अब चेक एन्ड ब्यालेन्स गर्न त अब जस्तो भनौँ हामी के चाहन्छौँ भने माथिल्लो तहका कतिपय पदका उम्मेदवारहरूको, दावेदारहरूको भनौँ न उनीहरूको गुण अथवा उनीहरूले पुरा गर्नुपर्ने शर्तहरू सम्बन्धी कानुन बनोस्, त्यसलाई लागू गर्ने आयोग बनोस् र त्यस्ता उच्च स्तरीय पदाधिकारीहरूको उम्मेदवारहरूको लाई उनीहरूलाई चाहिँ त्यो आयोगले चाहिँ सिफारिस गर्न सकोस् होइन। अब त्यो कानुनअनुसार गुण नपुग्नेलाई उसले खारेज गर्न पाओस्, उम्मेदवारलाई नै, चुनिपछि होइन, चुनिनुभन्दा अगाडि नै हो। त्यस्तो किसिमको विधि पनि अपनाउँदै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली आयो भने मात्रै अब त्यसलाई अब संसदकोले अविश्वास गरेर मात्रै हटाउँदैन, महाअभियोग लगाएर मात्रै हटाउन सकिन्छ। त्यसले 5 वर्ष चलाउन सक्ला होइन। र त्यसमा यदि केही तलमाथि राष्ट्रियताको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतामा केही आँच पुग्ने कुरा भयो भने संविधान अनुसार अब राष्ट्र प्रमुखले त्यसलाई चेक गर्ने ठाउँ छ।
हजुर।
अब पहिले त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको उम्मेदवारहरूलाई जाँच्ने आयोग छ होइन, पहिले नै उसको उम्मेदवारीलाई जाँच्ने, कानुन मुताबिक जाँच्ने आयोग हुन्छ। यस्तो भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री न त राष्ट्रघाती हुनसक्छ होइन, राष्ट्रघाती काम गर्न सक्छ त्यसले, न त त्यसले अब भनौँ न अनडेमोक्रेटिक काम पनि गर्न सक्ला हो।
त्यसमा राज संस्था पनि हटाउँछ मुनियालज्यू।
यस्तो
राज संस्थालाई जस्तो अब राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्यो भन्ने विषय पनि त अहिले बहसको विषय बनेको छ।
होइन अहिले अनि यस्तो मैले भने अहिले यस्तोमा हामी के भन्छौँ भने यस्तो किसिमको भनौँ न त्यो राष्ट्र प्रमुख चाहिँ यदि जनताबाट आउने हो भने गैरदलीय हुनु पर्यो, 15-20 वर्षदेखि दलमा नभएको मान्छे हुनु पर्यो, गैरदलीय हुनु पर्यो, त्यो परीक्षित राष्ट्रवादी हुनु पर्यो, टेस्टेड राष्ट्रवादी, त्यसले राष्ट्रलाई घात गर्ने कुनै पोलिसी बोकेको नहुनु पर्यो होइन। यस्तो गुणहरू त्यसलाई राख्न सकिन्छ। अब यस्तै कुराहरूलाई मानेर आउने हुँदा अब भनौँ न अब जसले जुन राज संस्थाले भनौँ न पृथकतावादको विरुद्धमा लड्दै र कहिले घाम नअस्ताउने बेलायती साम्राज्यवादको विरुद्धमा लड्दै यसो एकीकरण गरे, त्यो किसिमको परम्परा बोक्ने शाहवंशीय राज संस्था तबसम्म नेपालको निम्ति आवश्यक हो जबसम्म सम्पूर्ण देश नेपालीहरू एकताबद्ध भएर आफ्नो स्वतन्त्र सार्वभौमसत्ताको निम्ति जुझ्ने अवस्था आउँदैन। अब यस्तो अवस्था आएन किनभनेदेखि नेपालका सबै दलहरू विदेशमा गठन भएका हुन्। कम्युनिस्ट पार्टी पनि, डेमोक्रेटिक पार्टी काङ्ग्रेस पनि छन्, काङ्ग्रेस होइन, एमाले पहिलेको मूल त त्यही भयो नि त, पछि एमाले त भित्रै विभाजनपछि बनेको भयो होइन, काङ्ग्रेस त्यहीँ बन्यो, नेकपा नेपाल कम्युनिस्ट पार्टी पनि भारतमै गठित भयो।
ए सबै दलहरू विदेशमै गठन भएका हुन्, काङ्ग्रेस, एमाले।
अब अरू अब सोसलिस्ट पार्टीहरू जो पछि आफूलाई समाजवादी भने ती पनि त्यसको रुट पनि इन्डिया नै रह्यो। त्यसले गर्दा के भयो भने अब हाम्रो पार्टीहरूले जे जे आफ्नो सिद्धान्त अपनाए, जस्तो मार्क्सवाद अपनाए कम्युनिस्टहरूले, समाजवादी प्रजातन्त्र प्रजातान्त्रिक समाजवाद अपनाए प्रजातन्त्रवादीहरूले, अब अहिले समाजवादी हुँ भन्ने आउँदैछन्, तिनीहरू के हुन् त्यो थाहा छैन होइन। त यस्ताको तिनीहरूको सिद्धान्तहरू पनि नेपालको आधारमा त्यो सिद्धान्तको भाष्य आएन, त्यसको इन्टरप्रिटेसन भएन। त्यस्तो अब हाम्रो मुलुकमा अब कम्युनिस्ट पार्टीको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा त्यसको पोलिट ब्युरो सदस्यमा लामो समयसम्म भारतीय कम्युनिस्ट पार्टीका नेता नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो मेम्बर लामो समयसम्म रहेर बसे। अनि त्यसका स्वाभाविक छ कि मार्क्सवादको लाई बुझ्ने कुरा चाहिँ भारतीय नेताको भाष्य हुने भयो होइन। त्यो नेपालको कम्युनिस्टहरूको मार्क्सवादी भाष्य पनि भारतमुखी भयो, विदेशमुखी भयो। त्यस्तै प्रजातन्त्रवादीको समाजवादीको पनि त्यस्तै विदेशमुखी भयो। अब हाम्रो कुरा के हो भने हाम्रो मुलुक होइन, हाम्रो मुलुक चाहिँ वेद पुराणको कालदेखि नै स्वतन्त्र मुलुक हो। कहिले पनि नेपाल भारतीय साम्राज्यको सदस्य बनेन।
हजुर।
पछिल्लो बेला भन्यो भने गुप्त साम्राज्यमा पनि नेपाल गुप्त साम्राज्यभित्र पनि थिएन, मौर्य साम्राज्यभित्र पनि थिएन, मुगल साम्राज्यभित्र पनि नेपाल थिएन, ब्रिटिस उपनिवेशिक साम्राज्यभित्र पनि नेपाल थिएन। हामी वेद प्रमाणदेखि नै स्वतन्त्र मुलुक हौँ। सुरुमा त हामी कामाख्यादेखि कश्मीरसम्म, अब हिमाल पारीदेखि गङ्गासम्म नेपालको सिमाना पनि थियो। पृथ्वीनारायण शाहले एकीकरण गर्दा 62 टुक्रामा नेपाल थियो, दक्षिणबाट ब्रिटिस साम्राज्यवाद आइरहेको थियो नेपाललाई खान। यस्तो बेलामा पृथ्वीनारायण शाहले यहाँका टुक्रा टुक्रा राजाहरू टुक्रै टुक्रै बस्ने उनीहरूको जुन प्रवृत्ति थियो, जसलाई भनौँ न पृथकतावादी प्रवृत्ति, त्यो पृथकतावादी प्रवृत्ति बोक्ने राजा रजुटासँग पृथ्वीनारायण शाहले सङ्घर्ष गर्नुभयो।
हजुर।
र अब धेरै पश्चिम यहाँका धेरै राजा रजुटा चाहिँ अब यो खस वंशका, अब आफ्नै वंशका पनि मान्छेहरू भएको हुनाले बरु पृथ्वीनारायण शाहले काशीमा गएर गोत्र बदलेर आफ्नो भाइ भारदासँग लड्न सक्ने, अब गोत्र हत्या नगर्नु भन्छ नि, गोत्र बदलेर आएर उनी लडाइँमा लागे। यसरी पृथ्वीनारायण शाह शाहवंशी राजाले आफ्नै पृथकतावादी प्रवृत्ति बोक्ने राजा रजौटाको विरुद्धमा लड्नुभयो उहाँले। यो एउटा ठुलो हो कि पृथकतावादी सामन्तवादी प्रवृत्तिको विरुद्धमा लड्ने र कहिल्यै घाम नअस्ताउने ब्रिटिस साम्राज्यवादसँगलाई पनि हराएर नेपाल एकीकरण भएको। त्यस कारण हाम्रो मुलुकको शाहवंशीय राजतन्त्रको यी दुईटा यो एउटा बडो डिस्टिङ्क्ट विशिष्ट चरित्र छन् होइन।
तर अहिलेको सन्दर्भमा फेरि त्यो राजसंस्था सान्दर्भिक छ कि छैन भन्ने कुरा हो।
त्यस होइन यसो होइन यस्तो छन् र त्यो अहिले 65 सालमा विदेशीहरूको रणनीतिमा लागेर माओवादी पार्टी अगाडि सरिकन त्यसको सहयोगी काङ्ग्रेस एमाले बनेर राज संस्थालाई जुन उन्मूलन गरियो त्यो अपरिपक्व समयमा विदेशी रणनीति अन्तर्गत उन्मूलन गरिएको हुनाले नै अब विशेष गरी 46 सालदेखि नै नेपाल चाहिँ विदेशीको कब्जामा पर्दै गयो। नेपाली दलहरूले स्वतन्त्रता सार्वभौमता अखण्डता जोगाएन, बिक्री गर्दै गए। अब 72 भने 65 सालको जेठ 15 गते राज संस्थाले नै हटाएपछि झन् उनीहरूलाई खुकुलो भएर देशको हक अधिकारहरू विदेशीको हातमा पर्दै गए र अहिले देश चाहिँ दलहरूले जोगाउन नसकेर देशको स्वतन्त्रता सार्वभौमता अत्यन्त कमजोर भएको छ र देशको आन्तरिक रूपमा पनि जनताको हितमा यिनीहरूले नीति लिएनन् र छाडा भएर भनौँ उनीहरूले चाहिँ अकुत भ्रष्टाचार गरे र सबै पार्टी भ्रष्टाचारी पार्टी, यी अनियमितता ढङ्गले काटी जनविरोधी पार्टीमा यिनीहरू परिणत गर्छन्। हो, यस्तो स्थितिमा अहिले 65 सालमा हटाइएको राज संस्थालाई जनताले किन सम्झिरहेका छन् भने दलहरूले देशको स्वतन्त्रता सार्वभौमता अखण्डता जोगाएनन्, उल्टै उनीहरूले दलहरूले आफ्नो क्षणिक स्वार्थको निम्ति अथवा आफ्नो कथित डेमोक्रेसीको स्वार्थको नाममा अथवा आफ्नो तुच्छ स्वार्थको नाममा अथवा सत्तामा पुग्न र त्यहाँ टिकिरहनको निम्ति उनीहरूले बाह्य शक्तिलाई रिझाउने जुन नीतिले यसले गर्दा देश चाहिँ देशको स्वतन्त्रता सार्वभौमता अत्यन्त कफल्लो भएको छ। अब अहिले स्थिति आएको छ कि तपाईँले अघि भनिहाल्नु, यी बालेनहरूको यी पश्चिम परस्थ शक्तिहरूको सरकार बन्ने हो भने यिनीहरूले अब पहिले काङ्ग्रेस एमाले माओवादीले जति देशका खोला नाला खानेपानी बिक्री गरे, जति अधिकार बिक्री गरे, अब त्योभन्दा थप अधिकारहरू यी नयाँहरूले बिक्री गर्नेछन्। जस्तो मैले भन्ने हो भने शान्ति क्षेत्रको प्रस्तावलाई यिनै दलहरूले खारेज गरे, यिनै दलहरूले चाहिँ एकीकृत महाकाली सन्धिलाई पास गरे, अब यिनै दलहरूले पछि एमसिसी पास गरे जसमा काङ्ग्रेस एमाले माओवादी सबै संलग्न रहेका छन्, माधव नेपालको पार्टी पनि संलग्न रहेको छ। यिनै दलहरूले चाहिँ देशमा चाहिँ दुई ठाउँबाट बजेट लागू हुने विधि ल्याए, एउटा लैन्चरबाट बजेट आउँछ, एउटा सिंहदरबारबाट आउँछ। अब यो सूर्यबहादुरले थापाले अगाडि सारे, बाबुरामले त्यसलाई अझ मलल गरे, पछि प्रचण्डले एउटा प्रोजेक्ट 20 करोडको हुने गरी एउटा विदेशी मुलुकले जति पनि प्रोजेक्ट छान्न पाउने, उसले आफ्ना अनुकूल मान्छेलाई अनुकूल क्षेत्रमा बजेट दिन सक्ने, अनि त्यो लागू गर्ने चाहिँ नेपालले। अनि एउटा बजेट छान्ने अधिकार लैन्चरलाई, अर्को बजेट छान्ने अधिकार सिंहदरबारलाई। यस्तो त यसरी सार्वभौमिकता त कहीँ बाँडिँदैन। यिनीहरूले नै नागरिकतालाई विस्थापित गर्नको लागि राष्ट्रिय परिचय पत्र अगाडि ल्याए। यिनीहरूले नै अब यो मोटरमा इम्बोस नम्बर भनेर यो हाम्रो चिप्स जोडिएको नम्बर ल्याउने भए, त्यसले एकापट्टि त हाम्रा गाडी ओनरहरूलाई, गाडी मालिकहरूलाई खौरनसम्म खौरने भए पैसाले। 500 रुपियाँमा हुने नेम प्लेट अब 5,000 10,000 अब ठुलो गाडीलाई त्यस हदसम्म गरेर पैसा पनि खौरने र त्यो हाम्रो सुरक्षा पनि खतरामा पर्ने र ती सबै जुन बायोडाटा र त्यो चिजहरूमा हाम्रो लोकेसन पनि रहेको हुन्छ, त्यसको कन्ट्रोल चाहिँ नेपालबाट होइन विदेशबाट हुन्छ र हाम्रो राष्ट्रिय सुरक्षा पनि आघात हुने गरी यस्ता कामहरू उनीहरूले गर्दै गए। अब यस्ता कामहरू गर्दै गएकोले अब अझै यिनीहरूले नेपालमा चाहिँ यति भएपछि यी काङ्ग्रेस एमाले माओवादीले मिलेर एमसिसी दिइसकेपछि नेपालमा एसपिपीलाई प्रयत्न लागू गर्ने प्रयत्न हो। स्टेट पार्टनरसिप प्रोग्राम भनेको विदेशी मुलुकको एमसिसी कन्ट्रीको अथवा अमेरिकाको सशस्त्र पुलिस, जसलाई उनीहरूले विदेशमा अमेरिकी आर्मीको दर्जा दिन्छन्, सशस्त्र पुलिसलाई नेपालमा राख्नुपर्ने, उनीहरूलाई ब्यारेक दिनुपर्ने, उनीहरूले युनिफर्म लगाएर हतियार बोकेर गस्ती गर्न पाउने, उनीहरूलाई एरोड्रम दिनुपर्ने, पुरै उनीहरूलाई कब्जा गर्न दिने अधिकार भएको एसपिपी प्रोग्राम प्रोजेक्ट यिनीहरूले पास गर्ने लागेका थिए। त्यो समाचार लिक भएपछि, जनताको विरोध भएपछि काङ्ग्रेस एमाले त्यसलाई अगाडि बढाउन सकेनन्। त्यो अहिले थन्केको छ, तर त्यसलाई समाप्त गरेको छैन। त अब अहिले त्यसपछि यो काम गर्न नसकेपछि पश्चिमाहरू खास गरी अहिले नेपाललाई तिनवटा करणबाट, फिजीकरण, भुटानीकरण र सिक्किमीकरणबाट आफ्नो कन्ट्रोलमा ल्याउने नजिकका छिमेकीको इन्ट्रेस्ट, यो रणनीति कायमै छ।
हजुर।
यसमा अर्को बाह्य शक्ति, सात समुद्र पारीको, अटलान्टिक पारीको शक्तिले अब नेपालको उत्तरमा रहेको छिमेकीलाई आफ्नो मुख्य दुश्मन घोषणा गरेको हुनाले नेपाललाई एउटा रण मैदान बनाउने, जसरी रुसको विरुद्धमा युक्रेनलाई बनाउन खोजे जस्तो होइन, युक्रेनलाई नाटोको मेम्बर बनाएर रुस युक्रेनको धेरै धेरै भनौँ 25-30 हजार किलोमिटर जुन सीमा जोडिएको छ, त्यो रुसको सिमानामा अमेरिकी नाटोको फौज राख्ने योजनाले अगाडि बढेको हुनाले अब 2022 को फरवरीदेखि रुसले चाहिँ त्यो विशेष सैनिक कारबाही सुरु गरेर त्यो प्रवृत्तिको विरोध गरिरहेको छ। अझै पनि त्यो कुरा ठेगान लगाएको छ। त्यस्तै हामीलाई पनि चिनको विरोधमा प्रयोग गर्ने हिसाबले उनीहरूले गतिविधि गरिरहेका छन्। त्यो हिसाब 1947मा संयुक्त राज्य अमेरिकाले नेपाललाई ब्रिटिसपछि सबभन्दा पहिले समर्थन, हामी डिप्लोमेटिक रिलेसन राख्ने त्यो मुलुक हो। तर त्यो मुलुकले अहिलेको दिनलाई हेरेर चिन र भारतको बिचमा रहेको नेपाल अत्यन्त महत्त्वपूर्ण रणनीतिक भूमिका राख्दछ भन्ने ठानेर यो मुलुकसँग सम्झौता डिप्लोमेटिक रिलेसन राख्दै सुरुमा चाहिँ अब सफ्टवेयरमा, शिक्षामा, स्वास्थ्यमा, औलो उन्मूलनमा विभिन्न ठाउँमा सहयोग गर्दै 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 देशका विभिन्न क्षेत्रमा शिक्षामा पनि प्रवेश गर्दै एउटा सफ्टवेयरले आउने र अहिले आएर उनीहरू पछि 1959मा अथवा 59 सालमा दलाई लामाले सिआइएको इन्स्टिगेसनमा चाहिँ आफ्नो मातृभूमिप्रति गद्दारी गरेर चिनप्रति विश्वासघात गरेर गर्न थालेपछि ऊ तिब्बत लासा छोडेर उनी पूर्वी तिब्बत भएर इन्डिया पसेर पछि धर्मशाला भाग्सुमा तथाकथित फ्री टिबेटको राजधानी राखेर बसिरहेका छन्।
हजुर। हजुर।
हो यस्तो त्यसलाई र तिनीहरूलाई लिएर नेपालमा 2019-20 सालपछि तिब्बती शरणार्थीलाई यहाँ अमेरिकाकै रिक्वेस्टमा नेपालले उनीहरूलाई जीविकोपार्जनको निम्ति प्राण रक्षा गर्नको लागि बस्न दिएको, तर उनीहरूले नेपाललाई अब आफ्नो राजनीतिको अड्डा बनाएर यहाँ टेकेर तिब्बतमा हमला गर्ने योजना गरेको हुनाले 2031 सालमा वीरेन्द्र राजाले नेपाली शाही सैनिकलाई परिचालन गरेर अब उनीहरूलाई सम्झौता विपरीत, जुन सम्झौताको आधारमा उनीहरू खम्पा विद्रोहीलाई शरणार्थीलाई यहाँ बस्न दिएको त्यसको विपरीत काम गरेको हुनाले निशस्त्र गरियो।
हजुर।
अब त्यो एउटा खास स्थितिमा त्यस्तो गरिए पनि अब अहिले आएर विश्वको दोस्रो आर्थिक शक्ति भएर अगाडि बढ्दै जाने क्रममा आउँदा 10-12 वर्षभित्रमा चीन चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, सामरिक हरेक हिसाबले एक नम्बरमा पुग्ने देखिसकेपछि संयुक्त राज्य अमेरिकाले यो नयाँ उदयमान शक्तिलाई रोक्नको निम्ति नेपाललाई प्रयोग गरेर दक्षिणबाट चीनलाई ठोक्नको निम्ति होइन उसले नेपाललाई अड्डा बनाउन खोजेको छ। अनि यस्तो किसिमले गरिरहेको यस्तो किसिमको यस्तो यो कुरालाई स्वीकार गर्ने होइन, यो कुरालाई लागू गर्ने, यो रणनीतिलाई मान्नेहरू संलग्न रहेको, त्यस्ताहरू संलग्न रहेको यो गएको यही 82 सालको भदौ 23-24 गते युवाहरूको जुन विद्रोह भयो, त्यसपछि 24 गते जुन देशव्यापी रूपमा आगजनी र तोडफोड भयो, त्यसमा चाहिँ यहाँका युवाविदहरूको यी दलहरूको कुशासन विरुद्धको असन्तुष्टि र आक्रोश बढेको थियो, त्यो त आफ्नो ठाउँमा छ। तर त्यसलाई पछाडिबाट चाहिँ त्यसलाई पुस गर्ने भनेको चाहिँ टिओबीहरू रहेछ।
हजुर।
टिओबी भनेको टिबेटन ओरिजिनल ब्लड अथवा तिब्बत वंशीय मान्छेहरू रहेछन्, तिनीहरू आए।
हो।
150 200 ती टिओबीहरू यहाँ नेपाल त्यस बेला यिनीहरू मोटर बाइकमा हुइकेर यिनीहरूले उपद्रव मचाए।
हो।
त टिओबी भनेको को हुन् भन्दा टिओबी भनेको धर्मशालालाई केन्द्र मान्ने मानिसहरू हुन्, जहाँ तथाकथित स्वतन्त्र तिब्बतको राजधानी त्यहाँ छ, दलाई लामा त्यहाँ बस्छन्। र पछि तिनीहरूको आन्दोलन विजय बनिसकेपछि दलाई लामाले त्यसपछि बनेको सरकारलाई चाहिँ बधाई सन्देश पठाए, उनीहरू तिएका हुन्। त टिओबी भनेको धर्मशालासँग जोडिएका, धर्मशालामा यो तिब्बती शरणार्थीहरूलाई स्वतन्त्र तिब्बतको राजधानी दिने भनेको दिल्लीको सरकार हो। त्यही कारण टिओबी भनेपछि दिल्लीलाई पनि बुझ्नुपर्छ। र त्यो टिओबीको जुन निर्वासित सरकार छ त्यसलाई फन्डिङ गर्ने भनेको न्युयोर्क हो, वासिङटन डिसी हो, त्यहाँले उसलाई फन्डिङ गर्छ। भनेपछि टिओबी देखिनुको माने धर्मशाला दिल्ली देखिनु हो, तर त्यसको साथसाथै वासिङटन देखिने हो। उनीहरूको पछि यी शक्तिहरू छन् र यी शक्तिहरूले अब आफ्नो प्रतिस्पर्धी छिमेकी भएकोले प्रतिस्पर्धी छिमेकीको विरुद्धमा अहिले भारतले पनि ग्रेटर टिबेट मुभमेन्टलाई साथ दिने उसले नीति लिएको देखिन्छ।
हजुर।
त्यस्तो भएकोले त्यो पनि यो टिओबीको पछि छ र वासिङटन पनि छ र उनीहरू आए भने नेपाललाई युक्रेन बनाउने उनीहरूको प्रयत्न हो। अब यदि उनीहरूको बहुमत आयो भने उनीहरूले युक्रेन जस्तो जेलेन्स्कीको जस्तो सरकार बनाउनेछन्, जसले नेपालको हितमा होइन, यसले विदेशीहरूको हितमा, अलिअलि प्रतिद्वन्द्वी भारत दिल्लीको हितमा, धेरै चाहिँ वासिङटनको हितमा उनीहरूले नेपालमा भन्नु जेलेन्स्की मार्काको सरकार चलाउनेछन्। त्यसले निकास दिने होइन, अहिले भएका समस्यालाई झन् चर्को बनाउनेछ, त्यसलाई देशलाई एउटा द्वन्द्वमा धकेल्नेछ। यसकारण त्यो निकास दिने प्रश्नै उठ्दैन। अब अहिलेको यो जुन चुनाव छ, जो अस्ति यो जेनजीहरूको नवयुवाहरूको विद्रोह भयो, त्यो विद्रोह हुने आधार काङ्ग्रेस, एमाले, माओवादी र यसको सरकारले खास गरिकन 2072 पछि नयाँ संविधान आएपछि उनीहरूले जुन कुशासन चलाए, गरिबी, महँगी, बेरोजगारीलाई बढाए, विदेश जाने प्रवृत्तिलाई एउटा बाटो खोलिदिए र यहाँ जनताले भने यहाँ चाहिँ के भनौँ न भ्रष्टाचार, अकुत भ्रष्टाचार भयो, त्यसको माथि कारवाही गरेनन् र जनताले यी कुराहरू भ्रष्टाचार, अनियमितता, विदेश गमन कुरालाई रोक्नुपर्छ भन्दा तिनीहरूलाई दमन गर्ने काम गरिरहे। यसबाट यहाँका युवाहरू चाहिँ धेरै निराश भए। हाम्रो आफ्नो भविष्य नेपालमा देखेनन्। यहाँ केही काम गर्नु पर्यो भने पैसा नदिई हुँदैन, घुस नदिई हुँदैन, एक हप्तामा हुने कुरा चाहिँ एक महिना के एक वर्षमा पनि हुँदैन। यो मुलुकमा बसेर न रोजगार उद्योग धन्दा गर्न सकिन्छ, न यो मुलुकमा हाम्रो भविष्य छ भन्ने बुझेर लाखौँको सङ्ख्यामा नेपालीहरू बाहिर गएका छन्, होइन? यो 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 लाखौँको सङ्ख्यामा चाहिँ करोड पुगिसक्यो होला। यस्तो स्थिति भएकोले वास्तवमा यो 72 सालपछि जुन संविधान बनाइयो, जुन संविधानमा चाहिँ निषेधमुखी भएर त्यसमा राज संस्थालाई विदेशीहरूको निर्देशन, आवश्यकता, रणनीतिक मुताबिक हटाइयो। त्यसपछि एकपछि अर्को गर्दै देशका हक अधिकारहरूलाई काङ्ग्रेस, एमाले, माओवादी यसहरूले बिक्री गर्दै गए, देशलाई चाहिँ विदेशीहरूको खेल मैदान बनाए। अब एमसिसी पास गरे, अब एसपिपी पास गर्न नसकेपछि अब यिनीहरू काम लाग्दैन भनेर उनीहरूलाई हटाएर अर्को ल्याउनको लागि यो जेनजी युवाहरूको विद्रोहको लागि उनीहरूले भित्रबाट ती शक्तिहरूले, धर्मशालाको शक्ति भनेको दिल्ली र वासिङटनको शक्तिले तिनीहरूलाई प्रमोट गर्यो।
हजुर।
र अहिले जुन किसिमको सरकार बनेको छ, यी अधिकांश उनीहरू चाहिँ यी सरकार भनेको गैरदलीय सरकार सुशीलाको नेतृत्वमा बनेको भनेको गैरदलीय होइन रहेछन्। चुनाव हुने मुखमा आएर भनौँ न कुलमान गए, उनी रासोपा जोइन गरे, पछि त्यसबाट हटे पनि। त्यसपछि अरू तिनवटा मन्त्री गए, ती रासोपाको सदस्य छन्। यो रासोपाको सरकार रहेछ, जुन रासोपाको संरक्षक भनेको टिओबी हुन्, धर्मशाला हो, दिल्ली हो, वेस्ट हो, यस्ता मान्छेहरू रहेछन् भन्ने कुरा देखियो नि त। त्यस कारणले यो ढङ्गले आएको जुन अहिलेको सरकार छ, यसले जुन चुनाव गराउँदैछ, यसले देशमा जुन ढङ्गले 72 सालको संविधान आएपछि जुन ढङ्गले अपरिपक्व हिसाबमा विदेशी इसारामा राजालाई, राज संस्थालाई हटाइयो र जुन दलहरू आए उनीहरूले देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता बिक्री गर्दै गए, जनतालाई गरिब बनाउँदै गए, बेरोजगार बनाउँदै गए, जनताको आवाजलाई दबाउँदै गए। यो कुरालाई बदल्नु पर्थ्यो। अहिले देशमा को समस्या भनेको संविधानमा र व्यवस्थामा रहेका कैयौँ त्यसका प्रावधानहरू समस्या हुन्, तिनीहरूलाई हल नगरिकन जनताको राष्ट्रको अवस्था बदलिँदैन।
हजुर।
यहाँ केही ढटुवारेहरू पनि छन्, कतिपय बुद्धिजीवीहरू छन्, कतिपय राजनीतिक पार्टी छन्, के भन्छन् हामी व्यवस्था बदल्ने होइन अवस्था बदल्ने भन्छ।
हो।
त्यो व्यवस्था नै सिधै यो व्यवस्थाको यस्तो जुन छ, जुन सङ्घीयता भएको, गणतन्त्र भएको, दलालहरूको कब्जामा भएको, कहिले पनि बहुमत नपुग्ने परिपाटी भएको जुन व्यवस्था छ, यो व्यवस्थालाई नबदल्ने हो भने यो डोकामा जति समुद्र हाले पनि डोकामा पानी अट्दैन। त्यही कारण यो व्यवस्था नबदलिकन अवस्था चाहिँ जनताको हितमा हुँदै हुँदैन। जनताले न अधिकार पाउँछन्, न जनताले समृद्धि बढाउन सक्छन्। त्यस कारणले व्यवस्था बदल्नुपर्ने अहिलेको अवस्था हो। माने संविधानका धेरै प्रावधानहरू बदलिनुपर्छ। यो व्यवस्था जुन छ यो व्यवस्था बदलिनु पर्यो। राष्ट्रवादी राष्ट्र प्रमुख, गैरदलीय राष्ट्रवादी राष्ट्र प्रमुख वा यो अहिलेको आवश्यकतालाई मान्छु भन्ने परम्परागत राष्ट्र प्रमुख हुने एउटा परिपाटी आउनु पर्यो। र त्यस्तो स्थितिमा अघि भनेको चेक एन्ड ब्यालेन्सको नीतिलाई मान्ने र त्यस्तो व्यवस्था भएको प्रत्यक्ष निर्वाचित कार्य प्रधानमन्त्री यो प्रणाली। अब निर्वाचन पनि अहिलेको जस्तो मिक्स प्रणाली होइन। अब एउटा चाहिँ अब कस्तो भने समानुपातिक उम्मेदवारहरू चाहिँ प्राथमिक चुनावद्वारा जिल्ला जिल्लामा निर्वाचन गर्ने गरी र स्वतन्त्र उम्मेदवारलाई पनि ठाउँ पाउने गरी पूर्ण समानुपातिक निर्वाचनमा पहिलो कुरा त स्वतन्त्रले पनि भाग लिन पाउँछ। जस्तो कुनै कुनै दलको सदस्य भएर उसलाई त्यस्तो सदस्यलाई कस्तो अधिकार दिने भन्ने व्यवस्था गरेर अब स्वतन्त्र पनि ऊ लड्न पाउने र उम्मेदवारलाई कार्यालयको टेबलमा बसेर निर्णय गर्ने होइन। हरेक उम्मेदवारले नेकपा माले जस्तो झापामा उम्मेदवार तय गर्नुपर्ने भने नेकपा मालेका झापामा रहेका सम्बद्ध मान्छेहरूले आफ्नो पङ्क्तिभित्रबाट चुनेर त्यो समानुपातिक कसलाई बनाउने भनेर उनीहरूले उम्मेदवार छान्ने, अनि त्यसलाई त्यसरी नै देशभरि गर्ने र क्लोज लिस्टमा त्यसरी राखिने, उम्मेदवारलाई टेबलमा बसेर दल नेताले नछान्ने होइन। यस्तो किसिमको समावेशी र सबै किसिमको योग्यता भएका उम्मेदवारहरू रहने समावेशी पूर्ण समानुपातिक प्रणाली ल्यायौँ भने त्यो चाहिँ पार्टीको चुनाव हुन्छ। त्यसमा चाहिँ मान्छे व्यक्तिले खर्च गर्नु पर्दैन। त्यहाँ योग्य मान्छेहरू त यो राखेपछि योग्य मान्छेहरू पनि आउँछन्। त्यही कारण सानो त्यसरी पूर्ण समानुपातिक चुनाव प्रणालीद्वारा सानो सङ्घीय पार्लियामेन्ट चुनौँ। अब राष्ट्रिय सभालाई अब विशेषज्ञहरू रहने समावेशी सानो त्यो पनि बनाऊ होइन, र प्रतिनिधि सभाको सङ्ख्या पनि सानो गरौँ। त्यसरी नै भोलि जिल्लाको सरकार, पालिकाको सरकारलाई पनि सानो बनाऊ र कम खर्चिलो बनाऊ। हो, यो ढङ्गका सुधार गर्नुपर्छ। हाम्रो मुलुकमा चाहिँ अब केही केही छन्, यहाँ केही केही पुँजीवादका घोडाहरू छन्। उनीहरूले के भन्छन् भने उनीहरूले चाहिँ नेपालमा राज्यले चाहिँ केही पनि केही उत्पादन गर्ने कामै गर्नु पर्दैन। अब यो भनौँ उदारवादी अर्थतन्त्र भनेको के हो भने राज्यले एउटा सिन्को पनि नभाज्ने र आर्थिक उपार्जनका सयकडा सय कामहरू चाहिँ व्यक्तिले मात्रै, निजी क्षेत्रले मात्रै गर्न पाउने व्यवस्थालाई उनीहरूले उदार अर्थतन्त्र भन्छन्, उदार पुँजीवाद भन्छन्। त यहाँ उदार प्रजातन्त्र भनेको एउटा यस्तो सिस्टम हो जहाँ राज्यले जनताको निम्ति केही उत्पादन गर्न सक्दैन, केही व्यवसाय चलाउन सक्दैन।
हजुर।
सबै चलाउने त प्रश्न छैन। हामीले मिश्रित इकोनोमीको पक्षमा छौँ। हामी भन्छौँ सार्वजनिक क्षेत्र पनि हुनुपर्छ, सामूहिक क्षेत्र पनि हुनुपर्छ। अहिलेको जस्तो ऋण सहकारी, ऋण र बचत ऋण सहकारी जस्तो होइन। अब यो चाहिँ मल्टिपर्पजको सहकारी भएको एउटा परिपाटी हुनुपर्छ र निजी क्षेत्र पनि हुनुपर्छ। निजी क्षेत्रले पर्याप्त ठाउँ पाउनुपर्छ। त यस्तो हुँदा राज्यले पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्रहरूमा लगानी गर्नु पर्यो। यदि राज्यले मात्रै गर्दा अरू विभिन्न मुलुकमा राज्य मात्रै एक्लै हुँदा चाहिँ त्यो ब्युरोक्रेसीले धेरै दोहन गर्छ भन्ने डर भएकोले त्यहाँ हामीले त्यो निजी क्षेत्र पनि मिसाएर राज्यसहित निजी क्षेत्रसहितको सार्वजनिक क्षेत्र होइन, त्यसको जोइन्ट भेन्चरमा होइन, यो ढङ्गले गयौँ भने अब त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण क्षेत्रहरू, खानी खनिजका कुराहरू, कतिपय अन्य भनौँ यो भौतिक संरचना निर्माणका गर्ने क्षेत्रहरूमा यसरी पनि हामी जान सक्छौँ। हाम्रो निम्ति अत्यन्त आवश्यक पर्ने क्षेत्रमा यो किसिमको सार्वजनिक र सामूहिक व्यक्तिगत क्षेत्रहरूले संयुक्त पनि काम गर्न सक्छ। यहाँ केही केही पुँजीवादको पहिरो भन्ने पक्ष पोषण गर्ने मान्छेहरू छन्, उनीहरू एकदम देशको हित विपरीत। हिजो पञ्चायतकालमा पनि राज्यले गरेका केही 30-35वटा उद्योग धन्दा र व्यवसाय सार्वजनिक क्षेत्रमा थिए, तिनीहरूलाई त्यस बेला पनि अलिकति समय बित्दै जाँदा त्यहाँका शासकहरूले त्यहाँ नचाहिने मान्छेहरूलाई भर्ना गर्दै तिनीहरूलाई अलिकति तिनीहरूलाई घाटामा चलाउन सुरु गरेका थिए पञ्चायतकालमै। झन् बहुदल आएपछि त पुरै उदारवाद निजीकरणलाई पक्ष पोषण गर्ने नेपाली काङ्ग्रेसका नेताहरूले सबै उद्योग धन्दाहरूलाई चाहिँ कौडीको मोलमा बिक्री गरे र कमिसन खाए। अहिले दसौँ हजार मानिसहरू प्रत्यक्ष रोजगारी पनि खोसियो, तिनीहरूको आश्रित अरू एउटा मान्छेको वरिपरि 5जना छन् भने अब 10,000भन्दा 50,000 हुने भयो होइन, त्योभन्दा बढी जाँदाखेरि त्यसरी लाखौँ मान्छे पनि यसरी बेरोजगार बनाए। अहिले यस देशमा उत्पादक, देशमा भनौँ न कृषि क्षेत्र, उद्योग क्षेत्र अहिले 10-11% पनि उद्योग क्षेत्रको जिडिपीमा योगदान छैन, 8-9% छ।
हजुर।
त यसरी चाहिँ उद्योग क्षेत्रलाई कम गर्ने, नेपालमा उद्योगै नहुने, नेपाललाई विदेश आयातमुखी बनाउने, परनिर्भर बनाउने त यो डेमोक्रेसीले बनायो। त्यसकारण यो अर्थतन्त्र पनि अब सामाजिक न्याय गर्ने र भनौँ सामाजिक न्याय र आत्मनिर्भरतालाई प्रमोट गर्ने, प्रोत्साहित गर्ने सिद्धान्तलाई पालन गर्ने यो मिश्रित अर्थतन्त्र, सार्वजनिक क्षेत्र निजी, सामूहिक क्षेत्र निजी क्षेत्र भएको अर्थतन्त्र ल्याउने होइन, यस्तो किसिमको परिपाटी ल्याउनुपर्छ।
हजुर।
हाम्रो विदेश नीति चाहिँ सन्तुलित बनाउँछ। हामीले चीन भारतका वैध स्वार्थलाई, हितलाई हामीले रक्षा गर्नुपर्छ र उनीहरूले हाम्रो वैध हितलाई उनीहरूले पनि रक्षा गर्ने परिपाटी बनाउनुपर्छ होइन। अहिले यस्तो नभएर भर्खरै जुन ढङ्गले केही समय अगाडिदेखि अब देशमा 72 सालपछिदेखि क्रमशः धेरै पछि आएर नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छैन। पञ्चशील भन्ने नामले पनि यिनीहरू पश्चिममुखी भइरहेका छन्। अब यिनीहरूले फेरि एक चीन नीति यसकारण हामीले लिइरहेका छौँ कि अब चीन तिब्बत जब नेपालले जानेदेखि नै चीनको एउटा अभिन्न अङ्ग हो, चीनको नियन्त्रणमा रहेको क्षेत्र हो। हामीले दुईचोटि नेपाल र तिब्बतको लडाइँ भयो, दुवैचोटि चीनको सेना आएको थियो तिब्बतीसँग लड्नको लागि। हामीले सम्झौता चीनसँग गऱ्यौँ भनेपछि यसले त के देखाउँछ भने तिब्बत स्वतन्त्र थिएन, तिब्बत चीनकै एउटा चीन नियन्त्रणको क्षेत्र थियो। अब पेकिङ बलियो भएको बेलामा जम्मै कुरो पेकिङले निर्धारण गर्न सक्थ्यो। पेकिङको सरकार अलिक कमजोर भएको बेलामा लासाका प्रशासकहरूले, दलाई लामाहरूले बढी अधिकार प्रयोग गर्थे, तर त्यो चीनको अधीनस्थ नै थियो।
हजुर।
र 1949 सालमा चीन मुक्त भइसकेपछि चीनको मुक्त सरकारले त्यो आफ्नो नियन्त्रणमा रहेको क्षेत्रलाई उसले भनौँ पूर्ण भनौँ न त्यहाँ भएको सर्फडमबाट, भूदास प्रथाबाट मुक्त गर्दै चीनको प्रशासनमा उसले पूर्ण अङ्गीकृत गर्यो। त्यसबेला जवाहरलाल नेहरूले पनि त्यसलाई स्वीकार गरे, किनभने अलिक विश्व इतिहास पढेका मान्छे थिए, उनले यो कुरालाई स्वीकार गरे। अब त्यसैले तिब्बत चाहिँ यसरी आएपछि अब विदेशी सरकार, अमेरिकी सरकार सिआइएको उस्काटमा गएर दलाई लामा, त्यस बेलाको 14औं दलाई लामा जो अहिले धर्मशाला भाक्सुमा बस्छन्, तिनलाई तिब्बतीले सिआइएका मान्छेले उचालेर सिंह लासाबाट उनलाई निकालेर रात बिरात पूर्वी तिब्बतसम्म हिँडाएर अनि पूर्वी तिब्बतबाट उनी इन्डियामा छिरे, केही समय कालिम्पोङमा बसेर धर्मशालामा बसेर। यस्तो भएकोले यो तिब्बत चाहिँ चीनकै अङ्ग थियो र चीनसँग त्यो अन्तर्भुक्त भएको छ। र चीनले सुरुदेखि नै नेपाल एउटा स्वतन्त्र सार्वभौम पुरानो मित्र हो र यसको स्वतन्त्र सार्वभौमत्व रक्षा हुनुपर्छ।
हजुर।
चीनलाई कतिपय मुलुकले चीनलाई स्वतन्त्रता सार्वभौमसत्तालाई खण्डित गर्ने प्रस्ताव राख्दा पनि चीन त्यसको विरोधमा थियो। चीनले जहिले पनि महत्त्वपूर्ण अवसरमा नेपालको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको पक्षमा उभिने कुरालाई, प्रतिज्ञालाई दोहोऱ्याइरहन्छ। त्यसकारण उसले पनि हामीले त्यस्तो अवस्थामा अब कतिपय साम्राज्यवादी शक्तिहरू र चीनका प्रतिद्वन्द्वीहरू तिब्बतलाई अलग्याएर चीनलाई चाहिँ सखाप पार्ने, सोभियत सङ्घ जस्तै चाहिँ अङ्गभङ्ग पार्ने उनीहरूले जुन प्रयत्न गरिरहेको अवस्था भएकोले हामीले सुरुदेखि नै चीन नेपालको सम्बन्ध अगाडि बढेदेखि नै हामीले एक चीन नीतिलाई तिब्बत पनि चीनकै हो र ताइवान पनि चीनकै हो भन्ने नीति हामीले अप्नाइआएका छौँ होइन।
हजुर।
हो यो नीतिलाई अवलम्बन गर्नु छ। अहिले आएर यो नीतिमा यो पश्चिमपरस्त शक्तिहरू, अहिलेको यो सुशीलाको सरकारमा धेरै पश्चिमपरस्त मान्छेहरू, बारबारा फाउन्डेसनका मान्छेहरू, फ्री टिबेटलाई समर्थन गर्ने मान्छेहरू, जस्तो सुदन गुरुङ टाइपका मान्छेहरू जसले फ्री टिबेटको संस्थाबाट पैसा ल्याएर उनले आफ्नो गतिविधि चलाउँथे, यस्ता मान्छेहरू रहेकोले अस्ति 49 भर्खरै 4-5-7 दिन अगाडि एउटा फ्री टिबेटलाई समर्थन गर्ने एउटा भिक्षु कमरपा लामा कि के भन्ने नेपाल सरकार को स्वीकृतिमा इन्डियामा एयरलाइन्सबाट त्रिभुवन एयरपोर्टमा आए र यहाँका पुलिसहरूको संरक्षणमा उनलाई यहाँ सुरक्षित ठाउँमा पठाइयो र त्यहाँ फ्री टिबेटका पक्षधरहरूले पनि उनलाई स्वागत गरे। यो कुरा देखेपछि चीनको पत्रपत्रिकाहरूले यसको घनघोर विरोध गरेका छन्। नेपालले मुखले एक चीन नीति भन्छ, तर उसले फ्री टिबेट तथाकथित तिब्बत स्वतन्त्रताको चीनलाई अङ्गभङ्ग पार्ने शक्तिहरूलाई सहयोग गरिआएको छ। यो यसको दोधारे नीति, यो दुई जिब्रे नीति नेपालले त्यागोस् र तुरुन्तै यो घटनाप्रति उसले क्षमा मागोस्, यसलाई करेक्सन गरोस् र उसले आफ्नो जुन नीति घोषित नीतिमा इमान्दारितापूर्वक उभियोस्। होइन भने यो काम उसले महिना दिन लगाएर होइन, हप्ता दिनभित्रै गरोस्, होइन भने चिनले नेपालको यो दुई जिब्रे नीतिलाई धेरै सहन सक्दैन। हामी त्यसमा नेपालसँगको सम्बन्धलाई हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ भन्ने एउटा बडो सशक्त, एउटा गम्भीर आक्रामक लेख पनि चिनको तर्फबाट जारी भएको छ, 2-4 दिन भयो होइन।
अब मणियालज्यू,
र यस्तो भएकोले यस्तो मैले भनेको त्यही कारण नेपालले असंलग्न नीति लिनु पर्यो होइन। हामीले कुनै पनि शक्ति केन्द्रहरूसँग सुरक्षामा हामी संलग्न हुँदैनौँ, चाहे चिनसँग होस्, चाहे भारतसँग होस्, चाहे अमेरिकासँग होस्, चाहे कोहीसँग, हामी असंलग्न रहन्छौँ सुरक्षामा। र हामी एक चीन सिद्धान्तलाई पालन गर्छौँ तिब्बतको सन्दर्भमा, ताइवानको सन्दर्भमा। यो कुरा लिँदै हामी यस्तो नीति लिएर विश्व शान्तिको पक्षमा छौँ। हामी सबैसँग आर्थिक, सामाजिक, राजनीतिक हिसाबले सम्बन्ध बढाउन चाहन्छौँ, तर हामी कसैको सुरक्षा रणनीतिको भनौँ न रथमा जोतिन चाहँदैनौँ। अहिलेको यो सरकार त्यो दिशामा गइरहेछ। हो, यस्ता नीति लिने, यसो विकास गर्ने, यस्तो किसिमको परिवर्तन गर्ने पर्ने अब आवश्यकता हो र त्यो परिवर्तन चाहिँ संविधानमा परिवर्तन नगरिकन, यो व्यवस्थामा परिवर्तन नगरिकन त्यो ठाउँमा हामी पुग्दैनौँ। देशले लिइरहेको जुन मार्ग छ त्यो गलत मार्ग छ, हानिकारक मार्ग छ। त्यो मार्ग परिवर्तन नगरिकन यहाँ जति विकास गरे पनि यो डोकामा गाई दुहे जस्तो हुन्छ, एक थोपा दुध पनि डोकामा अडिँदैन। त्यस कारण सबभन्दा अहिलेको आवश्यकता भनेको व्यवस्था परिवर्तन गर्ने हो, यो संविधानमा परिवर्तन गर्ने हो र यो जनताको आकाङ्क्षा अनुरूप देशको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डतालाई बलियो बनाउने, विदेशीको प्रभावलाई न्यूनीकरण गर्ने, जनताको हक अधिकारलाई बलियो बनाउने, पाइसकेको अधिकारलाई फर्किन नदिने र मिश्रित अर्थतन्त्र ल्याउने, सामाजिक न्याय र आत्मनिर्भरताको आधारमा अर्थतन्त्रको विकास गर्ने र असंलग्नताको आधारमा सबै मुलुकसँग सम्बन्ध राख्ने, कुनै पनि शक्तिशाली शक्ति राष्ट्रको सुरक्षामा नजोतिने, यो किसिमको परिवर्तन नल्याइकन र तदनुरूपका अरू कैयौँ परिवर्तनहरू देशमा ल्याउनु छ, त्यो नल्याइकन देशमा जोसुकैले जुनसुकै बुद्धिले पनि म चाणक्य हुँ, म नीति दिन्छु, देश बनाउँछु भनेर उसले धमास छाँटे पनि र जुनसुकै व्यक्तिले पनि अब व्यवस्था ठिक छ अवस्था मात्रै बदल्छु भने पनि त्यो सम्भव छैन, होइन।
हजुर
त्यस कारणले यो व्यवस्था र संविधान परिवर्तन गर्ने अहिलेको परिवर्तनको आवश्यकता हो। त्यो गर्दै जनताको स्वतन्त्रता, जनताको सार्वभौमिक सत्ता, देशको सार्वभौमिक सत्ता पनि को मालिक पनि जनता नै हो र राजकीय सत्ताको मालिक पनि जनता नै हो भन्ने कुरालाई आत्मसात गर्दै अघि भनेको जस्तो सामाजिक, आर्थिक, राजनीतिक कार्यक्रम लागू गर्नु नै अहिलेको निकास हो, जुन अहिलेको चुनावबाट सम्भव छैन।
हजुर
हामीले चुनाव सम्भव नभए पनि भन्यो, चुनाव सम्भव नभए पनि हामीले चुनावमा भाग लिने नीति लियौँ। किन लियौँ भन्दा अब चुनाव आएपछि चुनाव एउटा जनतामा जाने एउटा आन्दोलन हो, एउटा अभियान हो। त यस बेलामा यिनीहरूले एउटा पनि नगरेर यथास्थितिमा जुन कुरा संविधान र व्यवस्थामा जुन गलत कुराहरू छन् ती कुराको परिवर्तन नगरिकन यथास्थितिमै चुनाव गर्ने भए पनि त्यो चुनावले पनि कुनै समाधान गर्ने कुरा नदेखिए पनि हामीले यी परिवर्तनका अघि मैले चर्चा गरेका एजेन्डालाई जनतामा पुर्याउनको निम्ति हामीले मिश्रित चुनावमा दुवै चुनावमा भाग लिने हामीले सोचेका थियौँ। हामीले समानुपातिक उम्मेदवारमा 110 जना हामीले दर्ता गरिसक्यौँ। तर जब प्रत्यक्षको उम्मेदवारी, प्रत्यक्ष चुनावका 165 जना उम्मेदवारी दर्ता गर्ने दिन 6 गते माघ आउँदै थियो, 2 गते नै पहिले नेपाल एमाले भित्र नेतृत्व परिवर्तन गर्ने त्यहाँ आन्तरिक प्रयत्न भएको थियो, जसमा बाह्य शक्तिले पनि घुमाएर भूमिका खेलेको भए पनि त्यो आन्तरिक प्रयत्न थियो।
हो
त्यसमा त्यसको नेता केपी ओलीजीले अब बाजले शिकारलाई पक्रे जस्तो पार्टीलाई पक्रेको हुनाले उनीलाई ढाल्न सकेनन्। तर नेपाली काङ्ग्रेसमा अब संस्थापन पक्ष चाहिँ पनि बेहोसियारी भएको र बाह्य शक्तिहरू उनीहरूले मित्र नै ठान्ने हुनाले अब त्यहाँका दुईटा नेताहरूले विशेष महाधिवेशन भनेर बोलाए र सुरुमै त्यसलाई त्यो समस्यालाई समाधान नगरेको हुनाले अब उनीहरूले पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी नयाँ नेतृत्वमा गरेका छन्। यसले बाट के देख्छौँ, यसो गर्नको निम्ति एमालेको महाधिवेशनमा कुनै बाह्य शक्तिको भूमिका देखिएन, तर यो काङ्ग्रेसको महाधिवेशनमा बाह्य शक्ति कमसेकम निर्वाचन आयोग देखियो। निर्वाचन आयोगका 3 जना मध्ये एकजना आयुक्तले यो चाहिँ बहुमत अल्पमत गर्ने विषय होइन, देशको संविधान, देशको दल कानुन, दलको कानुन र काङ्ग्रेस नेपाली काङ्ग्रेसको विधान र उनीहरूको प्र्याक्टिस हेर्ने हो भने यसलाई यो नयाँ समितिलाई नै मान्यता दिन सकिन्न भन्ने उनले नोट अब्जेक्सन लेखिन्। तर दुईटाले किन हो कसरी चाहिँ उनीहरूले यसलाई सही ठहराए र हस्तक्षेप गरे र यो नयाँ पार्टीलाई उनले सम्मान गरे। त्यस्तै गरेपछि हामीले के देख्यौँ भने देशका दलहरूभित्र पनि विदेश पसे। अब आउने पार्लियामेन्ट चाहिँ पश्चिम परस्त पश्चिमाहरूको एटलान्टिक पारीको रणनीति बोक्नेहरू नै संविधानमा धेरै आउने भए र उनीहरूको सरकार पनि जेलेन्स्की मार्काको सरकार बन्ने भयो। यस्तो बेलामा हामीले के गर्ने? हामीहरूमा पनि अब चुनाव प्रत्यक्षमा उम्मेदवारी दिने भने 30-40 जना 50 जना पनि उम्मेदवार दिन तयार भए पनि हामीले के देख्यौँ भने हामीले त्यसो दिए पनि हाम्रो साङ्गठनिक जनआधार अलिक कमजोर भएकोले हामीलाई कुनै पनि ठुला पार्टीले हामीसँग सहकार्य नगर्ने भएकोले कम्युनिस्ट नामधारी एमाले त 74मा 70मा पनि हामीसँग सहकार्य गरेन, उसले 74मा पनि गरेन, 79मा पनि गरेन, अहिले पनि गर्दैन। त्यो पनि विदेशीहरूको कुबुद्धिमा लागेर नेकपा माले जस्तो एउटा देशभक्त मार्क्सवादी पार्टीलाई उसले दमन गर्ने र सिद्ध्याउने काम 2039 सालदेखि नै त्यो पार्टीमा सुरु भइरहेको एउटा प्रवृत्ति हो, त्यो अहिले पनि जारी छ होइन।
हजुर।
त्यस्तो भएकोले हामीले के देख्यौँ भने अब हामीले चुनाव लड्यौँ भने सहकार्यको हिसाब हुँदैन, हामीले हद्द टाउको फुटाएर लागे पनि मुस्किलले एक दुई ठाउँमा जितौँला, तर हाम्रो 40-50 जनाले हामीले जित्नको लागि प्रयत्न गर्दा हाम्रो भोटले काहीँ पश्चिम परस्त एटलान्टिकका रणनीति बोक्नेहरू होइन, अब यी टिओबीको रणनीति बोक्नेहरूले जित्ने पनि देख्यौँ। र काहीँ काहीँ अलिक राम्रो मान्छेहरू यी विभिन्न दलमा भए पनि दलका पनि जो बात लागेका, विदेशीसँग गठबन्धन गर्ने, सन्धि सम्झौता गर्ने, भ्रष्टाचारी यस्ता कुरामा मुद्दामा परेका यस्ता मान्छे बाहेक अरू जुन उनीहरूका उम्मेदवारहरू हुन्छन् त्यस्ता स्वच्छ उम्मेदवारहरू काम लाग्ने हुन सक्छन्, बरु त्यस्ता पनि हार्ने देखेपछि हामीले भन्यौँ अब हामीले एउटा पनि मुस्किलले एउटा भन्दा बढी जित्न नसक्ने, तर धेरै राम्रालाई हराउने र माने केही अथवा त्यत्तिकै धेरै नराम्रालाई जिताउने भएको हुनाले हामीले 6 गतेको प्रत्यक्ष मनोनयन गरेनौँ। र अहिले हाम्रो नीति के छ भने हामी चुनावमा छौँ, हामी समानुपातिको निम्ति हँसिया तारामा मतदान दिनुहोस् भनेर तपाईँ मार्फत पनि भन्दैछु। नेकपा माले त्यसरी चुनाव लडिरहेको छ र प्रत्यक्ष चुनावमा हामी के गर्छौँ भने काहीँ स्वतन्त्र उम्मेदवार छ, त्यो गतिलो छ, हामीसँग सहकार्य गर्न तयार छ भनी हामी त्यस्तो गतिलो उम्मेदवार जसले हाम्रो समानुपातिकमा हँसिया तारालाई सघाउँछ हामी उसलाई उसको चिन्हमा मतदान दिनको लागि हामी सघाउँछौँ, यो नीति लिन्छौँ। अब त्यस्तो छैन भने पनि यी दलहरू जस्तै काङ्ग्रेसका, एमालेका, माओवादी, अहिले त नेकपा नेपाली कम्युनिस्ट पार्टी भन्छन्, उनीहरू त्यहाँ मिसिएर बनाएको छ, उनीहरू अब नेकपा संयुक्त, अब नेकपा माओवादी विप्लवहरूको अथवा यस्तै प्रजातान्त्रिक लोकतान्त्रिक भन्ने कतिपय दलहरूका राम्रा मान्छेहरू छन् भने ती राम्रा मान्छेहरूलाई हामी केही राजनीतिक भनौँ न उनीहरूलाई पनि लाभ हुने गरी चुनावमा उनीहरूलाई साथ दिन्छौँ, हामीलाई लाभ हुने गरी उनीहरूले हाम्रो सहयोग लिउन् भनेर हामी उनीहरूसँग वार्ता गर्छौँ। र हामी हरेक क्षेत्रमा, एउटा जिल्लामा जति प्रदेशमा पनि हरेक क्षेत्रमा यो हिसाबले पार्टीले रोजेको प्रत्यक्ष उम्मेदवारलाई मतदान गर्ने र समानुपातिक निर्वाचनमा हँसिया तारामा मत बटुल्ने ढङ्गले हामी चुनावमा गइरहेका छौँ। यो गइरहनु चाहिँ के भने नेपालको राजनीतिक पार्टीभित्र विदेशी शक्तिको पनि हस्तक्षेप भएपछि अरू देशमा यो आउने चुनावमा पछि पार्लियामेन्ट पनि बढी विदेशीहरूको रणनीतिको प्रभावमा जाने, सरकार पनि जेलेन्स्की मार्काको हुने भएपछि त्यसलाई रोक्न हामीले यो नीति अख्तियार गरेका छौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
बहुत धन्यवाद।